यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको आजबाट सुटिङ सुरु भइसकेको छ भने यो फिल्मको टिजर पनि सार्वजनिक भइसकेको छ। उक्त टिजरले यतिखेर युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ। प्रेमगीत 3 फिल्मको टिजरले कतिको रेकर्डहरू राख्न सफल भयो, त्यसै गरी एक दिन बितिसक्दाखेरि युट्युबमा कतिको भ्युज र कतिको लाइक प्राप्त गर्न सफल भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय प्रेमगीत 3 फिल्मको टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले टिजरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। उक्त टिजरमा हामीले सुपरस्टार प्रदीप खड्कालाई देख्न सक्छौँ भने टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय प्रदीप खड्काको लुक्स एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्मको सुटिङ आजबाट सुरु भइसकेको छ। त्यसै गरी प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ सुपरस्टार प्रदीप खड्कालाई। साथमा यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ नायिका क्रिस्टिना गुरुङ, त्यसै गरी नवनायक मनिष राउत, सुनिल थापा, शिव श्रेष्ठ, अनुभव रेग्मी, सन्तोष सेन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेमगीत 3 फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउनुभएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेमगीत 2 मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ र दर्शकबिनहरूले भिलेनको रूपमा पनि सन्तोष सेनलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब प्रेमगीत 3 फिल्मभित्र सन्तोष सेनलाई भिलेनको रूपमा कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। अब चर्चा गरौँ प्रेमगीत 3 को टिजरले कतिको रेकर्ड र कतिको भ्युज प्राप्त गर्न सफल भयो त। प्रेमगीत 3 फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेमगीत 3 फिल्मको टिजर सार्वजनिक भएको युट्युबमा एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि 4,05,000 भन्दा बढी भ्युज प्राप्त गर्दै एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ भने 14,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। टिजर हेर्नुभएको दर्शकबिनहरू पछिल्लो समय प्रेमगीत 3 हेर्नको लागि अझ धेरै एक्साइटेड भएर बसिरहेका छन् र टिजर सार्वजनिक भएपछि प्रेमगीत 3 को चर्चाले शिखर छोइरहेको छ। प्रेमगीत 3 फिल्मको टिजर सार्वजनिक भएपछि पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मले छक्का पन्जा 3 को रेकर्डलाई पनि ब्रेक गरिदिन्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ र प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय प्रेमगीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गरिदिने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू प्रेमगीत 3 हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।